नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। नेकपा एमालेको नेतृत्वमा रहेको एकमात्र प्रदेश सरकार ढलेको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुक्रबार विश्वासको मत प्राप्त गर्न नसकेपछि उनी पदमुक्त भएका छन्। कोशी प्रदेशसभाका सभामुख बाबुराम गौतमले तत्काल कायम रहेका 93 प्रदेशसभा सदस्यमध्ये उपस्थित 89 सदस्य उपस्थित भएका र विश्वासको मतको पक्षमा 46 र विपक्षमा 43 मत परेको जानकारी दिए। विश्वासको मतको पक्षमा बहुमत नभएकोले मुख्यमन्त्री कार्कीले प्रस्तुत गरेको विश्वासको मतको लागि राखेको प्रस्ताव अस्वीकृत भएको सभामुख गौतमले घोषणा गरे। प्रदेशसभामा एक सिट रहेको जसपाले साथ दिएको भए कार्कीको सरकार जोगिने थियो, तर जसपालाई मधेस प्रदेशमा विश्वासको मत दिएर कोशीको उसले गुण तिर्छ कि भन्ने एमालेको आशा पूरा हुन सकेन। कोशी प्रदेशमा विश्वासको मतमा तटस्थ बसेको जसपाले अब बन्ने सरकारलाई भने साथ दिने बताएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की पदमुक्त भएसँगै सातै प्रदेश सरकार एमाले मुक्त भएका छन्। एमाले माओवादी गठबन्धन हुँदा कोशी सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा एमाले नेतृत्वको सरकार बनेको थियो। गत पुस 24 गते कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त कार्कीले पनि शुक्रबार विश्वासको मत नपाएपछि एमाले संघ र प्रदेश दुवैतर्फ प्रतिपक्षमा पुगेको छ। 2079 पुस 10 गते बनेको गठबन्धन फागुन 25मा भएको राष्ट्रपति चुनावसम्म आइपुग्दा भङ्ग भएर एमाले चाँडै सत्ता बाहिर पुगेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको पहलमा बनेको गठबन्धनबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल नेपाली कांग्रेस नेतृत्वको 5 दलीय मोर्चामै फर्किएसँगै संकट बढेको थियो। माओवादीले मंसिर 4 को चुनाव अघिकै गठबन्धनमा फिर्ता हुने निर्णय गरेपछि आफ्नो भाग परेको राष्ट्रपति पनि एमाले गुमाएर कांग्रेसको भागमा परेको थियो। त्यही कारण एमाले यसअघि नै लुम्बिनी प्रदेश सरकार, गण्डकी प्रदेश सरकार र सुदूरपश्चिम प्रदेश सरकार गुमाइसकेको छ। लुम्बिनीमा अहिले पुरानै गठबन्धन अनुसार नेपाली कांग्रेसका दिल्ली चौधरी मुख्यमन्त्री छन्। गण्डकीमा पनि कांग्रेसकै सुरेन्द्र पाण्डे मुख्यमन्त्री छन्। उता सुदूरपश्चिममा पनि एमालेका रावलको सत्ता गुमेपछि कांग्रेसका कमलबहादुर शाहले अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यसअघि नै गत फागुन 15 गते एमाले केन्द्रीय सरकारबाट पनि फिर्ता भएको थियो। 9 मन्त्री सहित केन्द्रीय सरकारमा गएको एमाले 2 महिना बीचमा संघीय संसदको प्रतिपक्षमा पुगेको थियो। यस्तोमा लुम्बिनीबाट लीला गिरी, गण्डकीबाट खगराज अधिकारी र सुदूरपश्चिमबाट राजेन्द्र रावलले केही महिनामै मुख्यमन्त्रीबाट हात धुनु परेको थियो। तर कोशीमा भने हिक्मत कार्कीले आफ्नो सत्ता 6 महिनासम्म लम्ब्याउन सके, तर नयाँ बजेट ल्याउन नपाउँदै माओवादी र जसपाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका कार्कीले अध्यादेशबाट बजेट ल्याए पनि विश्वासको मत पाउन नसकेपछि सत्ताबाट बाहिरिएका छन्। यससँगै संघीय सरकारको दोस्रो ठूलो र अधिकांश प्रदेशमा बलियो पकड भए पनि एमाले अब प्रतिपक्षी बेन्चमा पुगेको छ। 2079 मंसिर 4मा सम्पन्न निर्वाचनपछि एमाले र माओवादी मिलेर केन्द्रमा सरकार बनाएपछि प्रदेशहरूमा पनि भागबण्डामा सरकार गठन भएको थियो। त्यसक्रममा कोशीमा एमाले नेता कार्की पुस 24मा मुख्यमन्त्री नियुक्त भएर पुस 25मा शपथ लिएका थिए। सरकारको नेतृत्व सम्हालेको 174 दिनपछि कार्की नेतृत्वको सरकार ढलेको हो। एमाले नेतृत्वमा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको गठबन्धनको सरकार कोशीमा बनेको थियो। त्यसबेला कांग्रेस र एकीकृत समाजवादी विपक्षमा रहेका थिए। जेठ 17मा जसपाले र जेठ 23मा माओवादीले साथ छाडेपछि मुख्यमन्त्री कार्की अल्पमतमा परेका थिए। सत्ता साझेदार माओवादी र जसपाले सरकार छाडेर अल्पमतमा परेपछि सरकारले जेठ 31मा चल्दा चल्दैको बर्खे अधिवेशन अन्त्य गरेको थियो। जेठ 32मा अध्यादेश मार्फत बजेट ल्याएको थियो। सहयात्री दुई दलले साथ छाडेपछि मुख्यमन्त्री कार्कीसँग एमालेका 40 र राप्रपाका 6 जना गरी 46 जना मात्रै साथमा थिए। यो संख्या प्रदेशमा बहुमत सिद्ध गर्न 1 जना कम हो। मुख्यमन्त्री कार्कीले प्रदेश नामाकरणको विषयलाई आफ्नो प्रमुख उपलब्धि बनाउँदै आएका छन्। तर कोशी नामाकरणपछि प्रदेशमा उठेको आन्दोलनले प्रदेशमा तनाव निम्त्याएको अवस्था छ। यस क्रममा एकजना पहिचानवादी आन्दोलनकारी पदम लिम्बुले ज्यान गुमाएर उनलाई सरकारले शहीद घोषणा गरिसकेको छ। यसबीचमा सयौं घाइते भइसकेका छन्। आन्दोलनरत पक्षसँग सरकारले वार्ता गरिरहेको छ, तर एमालेका नेताहरू पनि पहिचान पक्षधरहरूको निशानामा पर्दै आएका छन्। बिहिबार मात्रै इलाममा एमाले सचिव योगेश भट्टराई लक्षित आक्रमण प्रयास भएको छ। उनलाई कालो झण्डा देखाइएको छ। आफू अल्पमतमा परेपछि भने प्रदेश सरकारले पहिचान पक्षधर आन्दोलनकारीसँग वार्ता थालेको थियो। असार 4मा पहिलो पटक वार्ता भए पनि दोस्रो वार्ता अझै हुन सकेको छैन। मंसिर 4 को चुनाव मार्फत कोशी प्रदेशसभाको सबैभन्दा ठूलो दलका रूपमा स्थापित एमालेलाई चुनावी गठबन्धन भत्किँदा सत्तासीन बन्ने अवसर जुरेको थियो। तर फागुन 27मा भएको राष्ट्रपति चुनावले केन्द्रमा समीकरण पुनः फेरिएको थियो।
केन्द्रमा समीकरण फेरिने निश्चित भएपछि फागुन 15मा एमाले सरकारबाट बाहिरिएको थियो। केन्द्रीय गठबन्धन 4 महिनापछि कोशीमा कार्यान्वयन हुने भएको छ। मंगिर 4 को चुनावसम्म चुनावी गठबन्धनमा रहेको कांग्रेसका सभापति शेरबहादुर देउवाले आलो पालोमा पहिलो कार्यकालमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन इन्कार गरेपछि दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोट मिलन भएको थियो। त्यही छलफलले दाहाललाई एमाले समर्थनमा प्रधानमन्त्री बन्ने बाटो खोलेको थियो, तर त्यो मिलन धेरै दिन टिक्न सकेन। केन्द्रमा आएको त्यो फेरबदलले सत्ता विमुख हुन लागेको एमालेलाई केन्द्र सरकारमा प्रभावशाली हिस्सा, सभामुख र विभिन्न प्रदेश सरकारको नेतृत्वको अवसर जुरेको थियो। यद्यपि राष्ट्रपति चुनावसँगै चुनावी गठबन्धन बिउतिएपछि एमाले पूर्व सहमति अनुसारको राष्ट्रपति मात्रै गुमाएन, केन्द्र सरकार छाड्नु पर्यो। प्रदेश सरकारहरू पनि एकपछि अर्को गर्दै गुमाएको उसले अब कोशी सरकारको नेतृत्व पनि गुमाएको छ। अब केन्द्रीय गठबन्धन अनुसार नयाँ सरकार गठनको पहल कोशीमा सुरु हुने नेताहरूले बताएका छन्। यो गठबन्धनमा कांग्रेस 29, माओवादी 13 सभामुख सहित एकीकृत समाजवादी 4 र जसपाको 1 सीट सहितको गठबन्धनले नयाँ सरकार बनाउनेछ। तर सभामुखको मत नजोड्दा यतिले मात्रै सरकार बन्न सक्दैन। यसमा राप्रपाको 6 सीट आवश्यक पर्दछ। यसैले माओवादी नेताहरू 6 सीट भएको राप्रपा पनि सामेल हुने दावी गर्दै आएका छन्। केही समय अघि विपक्षी गठबन्धन राप्रपालाई मुख्यमन्त्री दिन समेत तयार भएको थियो। यद्यपि अहिलेसम्म कोशीको नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो भइसकेको छैन। कांग्रेस र माओवादी दुवैले सरकारको नेतृत्व दावी गरिरहेका छन्। नेकपा एसले समेत आफूहरूले एक प्रदेशको नेतृत्व पाउनुपर्ने भन्दै कोशीमा दावी गर्दै आएको छ। यसैले कोशीको सरकारको नेतृत्व केन्द्रबाट शीर्ष नेताहरूले गर्ने दलहरूले बताउँदै आएका छन्। प्रदेशमा नयाँ सरकार गठनका लागि संविधानको कुन धारा अनुसार आह्वान गर्ने भन्ने विषयले विवाद सुरु हुने सम्भावना छ। खासगरी एमाले नेताहरूले यो विवाद देखिने बताइरहेका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार गठित कार्की नेतृत्वको सरकार ढलेपछि प्रदेश प्रमुखले नयाँ सरकार कुन धारा अन्तर्गत बनाउन आह्वान गर्छन्? प्रदेशमा संवैधानिक र कानूनी विवादको सुरुवात यहीँबाट सुरु हुने देखिन्छ। यसको संकेत मुख्यमन्त्री कार्कीले प्रदेश सभामै गरेका छन्। प्रदेश सभालाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री कार्कीले प्रदेशमा अब सर्वदलीय सरकार बनाउन पर्ने पनि बताएका थिए। यद्यपि प्रदेशको विपक्षी गठबन्धनमा रहेका नेताहरू प्रदेश प्रमुख परशुराम खापुङ गठबन्धन जसपा निकट रहेका कारण धारा 168 को 2 अनुसार नै उनीबाट आह्वान हुनेमा आशावादी छन्। एमाले नेताहरू भने यदि नयाँ सरकार बन्ने हो भने उपधारा 3 अनुसार बनाउनु पर्ने बताइरहेका छन्। संविधानको धारा 168 उपधारा 2 अनुसार सरकार गठनको आह्वान भए भने 2 वा 2 भन्दा बढी दलहरूको सरकार बन्नेछ। प्रदेशसभाबाट बहुमतका आधारमा मुख्यमन्त्री दावी गर्न आह्वान भएपछि कांग्रेस सहितका दलहरूले आफूहरूसँग बहुमत रहेको देखाएर प्रदेश प्रमुख सामु दावी पेश गर्नेछन्। जहाँ कांग्रेससँग 29, माओवादीसँग सभामुख सहित 13, एकीकृत समाजवादीसँग 4 र जसपासँग 1 गरी 47 जना पुग्नेछन्। तर यसमा सभामुख जोडिँदा विवाद देखिन सक्नेछ। यसका लागि राप्रपा आवश्यक पर्छ। समग्रमा देशको दोस्रो ठूलो दल र कोशीमा सबैभन्दा ठूलो दल बने पनि एमाले सत्ताबाट वञ्चित हुनु परेको अवस्थाबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। अब कोशी प्रदेशको मुख्यमन्त्री को बन्छ? तपाईका विचार राख्न सक्नुहुनेछ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।